हेलो गाइजहरू, यहाँ फेरि पनि स्वागत छ अर्को नयाँ भ्लगमा। र योभन्दा अघिल्लो दिनहरूमा चाहिँ मेरो भ्लगको सुरुवात चाहिँ बिहान उठेर केही बनाएर केही खाएर अब ब्रन्च अथवा ब्रेकफास्ट खाएर हुन्थ्यो। तर आज चाहिँ अलिक नौलो तरिकाले हुँदैछ। आज चाहिँ बिहान बिहानै उठेर एक कपडा हिजो अस्ति धोएको थियो, त्यो कपडा पट्याउनको लागि यहाँ सुरु गर्दैछु। सबभन्दा पहिले यो कपडा पट्याइसक्ने अनि मात्रै केही कुरा खाने भन्ने कुरा आएको छ। गाइजहरू अहिले चाहिँ ठ्याक्कै 12 बजी है, अनि अलिकति उठ्ने साथै हिजो अस्ति चाहिँ उठ्ने साथै खाना केही बनाइन्थ्यो खानेकुरा, अनि आज चाहिँ अलि त्यो कपडाहरू रुमहरू मिलाउनु पर्ने थियो क्या, अनि त्यही भएर केही कुरा बनाएको थिएन। ठ्याक्कै 12 बज्यो, अब चाहिँ केही खानेकुरा बनाउनु छ। अनि आज दिउँसभरि अलिक धेरै काम छ, अब त्यो कामहरू पनि गर्नुपर्छ। भर्खर उठेको भएर आँखा पनि मेरो चिम्रा चिम्रा भएको छ। आजकल धेरै बानी बिग्रिएछ मेरो, अब यसलाई सुधार्न टाइम लाग्ने होला, गाह्रो छ मलाई पनि। यो दुईवटा खानेकुरा चाहिँ निस्माको लागि मैले बनाइदिएको, अनि यसमा चाहिँ अलिअलि भेजीहरू छ अनि कर्न छ, अनि यो चाहिँ कफी छ होइन। अनि आज चाहिँ मङ्गलबार, निस्माले त्यो अन्डाहरू मासुहरू केही पनि खान्न नि त, अनि त्यही भएर चाहिँ अब उसको लागि छुट्टै बनाइदिएको। अनि अब म चाहिँ फेरि अन्डाहरू के के बनाएर खान्छु। अनि यो चाहिँ निस्मालाई थाहा छैन क्या मैले बनाइदिएको भन्ने। अब उसलाई बाहिर बोलाएर आऊ खाना भन्छु, रिएक्सन कस्तो आउँदो रहेछ। के पनि फाइनली ब्रन्च पनि खाइयो। अनि आज चाहिँ मैले मेरो लागि फ्रुट्स अनि 3टा अन्डा बनाएको थिएँ, अनि माइलो पनि थियो। निस्माले चाहिँ आज अन्डाहरू मासु केही नखाने भएर उसको लागि चाहिँ मैले छुट्टै हरियो सागपात के के बनाइदिएको थिएँ। अनि अब खाइयो। चिकन पाकिरहेको छ, चिकन।
अहिले चाहिँ कुन काम तिमीले डबल भने त अहिले चाहिँ कसरी डबल भने? तिमी अलिकति माम खाऊ अहिले, खाइहाल नि माम माया, अनि तिमीलाई म रोटी र फेरि मासु खुवाउँछु है बेलुका।
म त सबै हाल्थेँ, खोइ हुन्छ त्यस्तो भोक लागेन क्या मासुसँग।
मासु छ कि हिजो दिदीले बनाउनु
पाप लाग्छ यार यसरी भाँडा खोल्दै हामीलाई गराउँछ।
के भएन, आनन्द आयो मै खाँदाखेरि, चिसो मै।
ए यो पनि ग्लास।
चिकन बन्दैछ गाइजहरू, चिकन र भात खानुपर्छ आज, मासु भात। बेसार नुन। गाइजहरू मिठो मिठो मासु पाक्दैछ, मिठो मिठो मासु पाक्दैछ, निस्माले मिठो बनाउँदैछ। गाइजहरू फाइनल्ली मासु चाहिँ पाकेर रेडी छ, खानुपर्छ है त। यहाँ एउटा भिडियो एडिट गर्दैछु, यो चाहिँ नेक्स्ट भ्लग, अनि एडिट गर्दैछु।
मोटोले भन्दा पनि अब जति एमाउन्टमा भात खाइन्थ्यो त्यति खाइएन नि त।
अब एडिट पनि भइसक्यो, अब अलिअलि फेरि यो फाइनल टच चाहिँ गर्न बाँकी छ। अनि अब खाना खानु पऱ्यो। अनि खाना खाएपछि अब कतै गइयो भने म भिडियोमा अपलोड भिडियो हालिहाल्छु, अब कतै गइएन भने यति नै हुन्छ है त। फाइनली खाना चाहिँ आइसक्यो, अब म खाना खान्छु है त गाइजहरू। मिठो देखाएको छ मासु, मिठो छ।
नुन चाहिँ लागेको छैन।
अन्त खाएपछि हुन्छ नि,
अलिक
हल्का कमै हुन्छ केही छैन एकछिन। ल गाइजहरू, म चाहिँ भाँडा माझ्न थालेको है। अब के गर्ने, मिठो मिठो कुरा खाएर मात्रै नहुने रहेछ, भाँडा पनि माझ्न पर्दो रहेछ। अब अहिले खाइयो, अब भाँडा माझ्न छ, गाह्रो छ नि मलाई पनि। फेरि म चाहिँ गाइजहरू, म भन्दा नि निस्परामा चाहिँ कपडा सुकाउन आएको छौँ। यस्तो घाम लागेको छ आज, बल्ल कति दिनपछि घाम देख्न पाइया, तर घाममा हेरेको हेर्नै नसकिने रहेछ, के गर्नु देख्न पाए पनि भन्ने थियो क्या।
उठाउँ।
ल गाइजहरू, अब म कपडा सुकाउँछु है त। कपडा यत्रो थुप्रेको छ, सब सुकाउनु पर्ने छ। धोएको कपडा चाहिँ मलाई सुकाएर मात्रै सुक्खा होइन, अब सुकाएको कपडा पनि उठाउनु पर्ने छ। यी सुकाएको कपडा पनि उठाउँदै राख्दै गरिरहेको छु। गाइजहरू, आज चाहिँ निस्माको ड्राइभिङ क्लासको सेकेन्ड डे, अनि अब हामी ड्राइभिङको लागि जाँदैछौँ। निस्मा त्यहाँ अगाडि पुगिसकेँ, म चाहिँ जाँदैछु। अब आज कस्तो हुन्छ, हिजो त जे भए पनि राम्रै भएछ, अब आज सेकेन्ड डे कस्तो हुन्छ है त हेरौँ।
अनि ब्लू जो थियो नि बिचमा, त्योभन्दा यता हो।
हजुर।
गुड गुड, थोरै काट्नु अझै। हो, जाँदैछ नि यहाँ कर्भ नजिक जानु पऱ्यो नि त, तपाईँ फास्ट आउनुभयो, आत्तिनु भयो है त। ल केही छैन, राइट साइड हेर्नुहोस् पहिला, पहिला गिभ वे हो नि त यो, पहिला खुट्टा ब्रेकमा हुनु पऱ्यो।
ए
हेर्नुहोस् मजाले छैन, अब जानुहोस्, अलिक बढी काट्नुहोस्।
छैन, डुलेर आएको थिएँ त्यही बिमारी।
हो ल गुड, क्विक क्विक क्विक, सिधा भन्नु, सिधा खोल्नु, पहिला सिधा भन्नु, सिधा भन्नु। हो अझै सिधा, अझै अझै, हो अझै अझै थोरै, अझै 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 काट, हो अझै अझै
अझै अझै अझै अझै
त्यति।
सिधा बनाउनुलाई त्यति नै राइटतिर घुमाउनुपर्छ है त। लेफ्टमा बस्नु सक्नु, turn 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 turn, हो गुड गुड, ठिक छ ठिक छ। हो सिधा बनायो भने हो पर्फेक्ट, ल बेटर भयो। जस नआत्तिकन टर्निङमा स्लो गर्नुहोस्, अहिले सिक्ने बरु स्लो एकदमै। योभन्दा बढी नकाट्नु, योभन्दा बढी नकाट्नु, नखोल्ने भन्ने थोरै खोल्ने हो, खोल्दाखेरि पनि धेरै सट्टै खोलिहाल्नु हुँदैन पनि गर्ने। मुभ भएपछि थाहा हुन्छ तपाईँलाई कति काट्न पऱ्यो भनेर। अब सिधा बनाउनु फेरि क्विक क्विक, हो हेर्नु त, हो ल भयो, गुड, भइसक्यो भइसक्यो। फेरि राइट काट्नु भने त्यहाँ जान्छु फेरि है त। हो थोरै लेफ्ट काट्नुहोस्, थोरै मात्र, हो फेरि सिधा बनाउनुहोस्, हो बिस्तारै हो। अब यत्तिकै जाने, राउन्ड अबाउट सिधा यतिको लेफ्टतिर टर्न, सिधा जानु आइसक्यो भने आइसक्यो, यता काट्नु यता काट्नु, हो भइसक्यो भइसक्यो। अब सिधा भन्नुहोस्, हो गुड गुड गुड, हो गुड, डन डन। नहुनु हुन भएन, अब काट्नु काट्नु, धेरै पर गइसक्यो नि त। हो भयो, पुग्यो पुग्यो, नकाट्नुहोस् अब। हो अब सिधा बनाउनुहोस्, सिधा बनाउनुहोस्, सिधा बनाउनुहोस्।
स्टियरिङ सिधा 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 सिधा, फेरि बाङ्गो गयो,
हो फेरि त्यति धेरै काट्नु भएन, न धेरै नकाट्नुहोस्। हो कन्टिन्यू छैन भने चाहिँ हेर्नु त सिधा आउनु भयो नि त, थोरै लेफ्ट काट्नु पर्थ्यो फेरि पनि बट
ठोकिन्छ बरु। स्टप
ठिक छ, केही छैन, म छु, नआत्तिनुहोस्, केही भयो केही फरक परेन। म तपाईँले काट्नुहुन्छ होला भनेर लाएर मैले पहिलादेखि के गरेन। राउन्ड अबाउटमा स्ट्रेट कहिल्यै जानुहुन्न, पहिला लेफ्टतिर काट्ने सुन्नुहोस् है त, याद गर्नुहोस् है। म त्यो राउन्ड अबाउट देखाएर प्रत्येक राउन्ड अबाउट सेम हो। हो ल अब थोरै लेफ्टतिर काटेर जानुपर्छ भनेको थिएँ नि मैले, राउन्ड अबाउट प्रत्येक हो यतिको काटेर जाने।
लेफ्ट।
राइट साइड हेर्नुहोस् है त, यो युटर्न गर्ने पनि हुनसक्छ, रहेनछ, यो पनि युटर्न गर्ने हुनसक्छ, सिधा लाग्यो नि जाने। हेर्नु त लेफ्ट काटेको थियो नि, राइट काट्यो नि, अब हेर्नुहोस् है, अब लेफ्ट काट्ने, ल टर्निङमा हेर्नु त, खोइ त घुमाउनु भयो, खोइ त घुमाउनु भयो खुट्टा, हो गुड भयो।
अब यस्तो लेफ्ट राइट लेफ्ट।
अब धेरै नकाट्नु नकाट्नु, आइसक्यो नि आइसक्यो, हो गुड, हो सिधा बनाउनु सिधा बनाउनु, हो ठिक्क जति घुम्छ नि बिस्तारै घुमाउने है त। टर्न राइट नेक्स्ट स्ट्रेट, धेरै लेफ्ट नचाप्नु, सिधा हो। राइट साइड हेर्नुहोस्, छैन, अलि सट्टै बढी काट्नुहोस्, सट्टै बढी काट्नुहोस्, जानुहोस्, अलि बढी काट्नु, बढी काट्नुहोस्, हो ठिक छ, सिधा बनाउनु फेरि गुड गुड, ल ठिक छ। हो बिचमा पऱ्यो बल्ल, हो ल देख्नु राइट टर्न इजी छ, धेरै राम्रो भयो, धेरै काट्ने होइन नि त, ठिक छ। जस राइट टर्न यतिको राम्रो, राइट टर्नलाई समस्या हुँदैन, राइट टर्न सकिन्छ, लेफ्ट टर्नहरू मान्छेले सबैलाई टाइम लाग्ने भनेको लेफ्ट टर्न धेरै नकाट्नु, लेफ्ट धेरै नगरेर आउनुसक्छ।
स्टेरिङ जहाँ घुम्यो त्यो साइडको मिरर हेर्ने हो है त। लेफ्ट निकालेर दिनुहोस्, थोरै थोरै लेफ्टतिर च्यापेर हो। अब खुट्टा ब्रेकमा, खुट्टा ब्रेकमा, खुट्टा ब्रेकमा हो। अब रोकिदिनुहोस्, रोकिदिनुहोस्। अब पार्किङमा राखिदिनुहोस्।
अरू त के गर्ने भनेर?
अब पार्किङमा राख्ने फर्स्टमा हो, यो जान्न पऱ्यो है त। अब खुट्टा ह्यान्ड ब्रेक माथि तान्ने
ह्यान्ड ब्रेक
हो। अब बल्ल खुट्टा हटाउन पाइयो। गाडी बन्द गर्न मन छैन, इन्जिन अफ गरिदिने।
साइड।
डन। ल हेर्नुहोस्, ल नातिनुहोस्, जानिसक्नुभयो तपाईँले, जानिसक्नुभयो। थोरै प्र्याक्टिसको आवश्यकता हो। जानिसक्नु, गाडी त जानिसक्नुभयो नि तपाईँले, समस्या छैन नि। स्ट्रेट ड्राइभिङ जानिसक्नु, लेफ्ट टर्न पनि जानिसक्नुभयो नि त।
ल गाइजहरू फाइनल्ली सेकेन्ड क्लास पनि सकेर आइयो।
कस्तो डराएँ
ल कस्तो भयो त हिजोभन्दा आज कस्तो भयो?
हिजो त सुर्र गाडी चलाएको सजिलो थियो नि, आज त लेफ्ट राइट गर्दाखेरि
के सकिन्छ जस्तो लाग्छ?
प्र्याक्टिस सक्छ, प्र्याक्टिस गऱ्यो भने सक्छ।
ल जे भए पनि अलिकति हिजोभन्दा लेफ्ट राइट टर्न अलिक धेरै गराएको छ, त्यो भएर अलिकति आत्तिन चाहिँ। अनि अब जे पनि ठिकै छ, बिस्तारै इन्क्रिज हुँदैछ, राम्रै हुन्छ। अब तिन चारवटा क्लास लिएपछि त निस्माले मेरै गाडी उइँ हुइहाल्छ नि त्यसपछि त।
जाम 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 यसमा।